IT स्टुडेन्ट्सहरूलाई चाहिँ आफ्नो पढेको कुराहरू कता युटिलाइज गर्न सकिन्छ त एउटा प्रोडक्ट बनाउनलाई एप्लिकेसन लेभलमा, होइन? सो त्यस्तो खालको कन्सेप्ट विदेशदेखि नै चलेर आइरहेको थियो, हाम्रो यो कन्टिन्युएसन हो। र ह्याकेडेमिया चाहिँ स्पेसिफिकली हाम्रो मेन पर्पज चाहिँ एजुकेसनमा काम गर्नु हो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
अब भनौँ न, धेरै थिमहरू हुन्छ ह्याकाथनहरूमा चाहिँ, एजुकेसन हुन्छ, हेल्थ हुन्छ र मल्टिपल थिममा टन्नै ओपन गरिरहेको हुन्छ। हामी चाहिँ एउटा एजुकेसनमा मात्रै कन्स्ट्रिक्ट गरेर एक्चुली एजुकेसनमा नेपालको कन्टेक्समा अथवा ग्लोबल कन्टेक्समा भइरहेको प्रब्लम यस्तो छ है बुझाउन र टेक बेस्ड त्यसको सल्युसन दिनलाई चाहिँ हाम्रो यो मेन पर्पस चाहिँ त्यो हो।
हाम्रो चाहिँ अहिले करेन्टली चाहिँ 56 पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ र हाम्रो 17वटा टिमहरू हुनुहुन्छ अहिले। अनि 3 डेज रेजिडेन्सियल ह्याकाथन हामीले किङ्समै यता बबर भवनमै गरिरहेको छौँ।
नर्मल्ली चाहिँ IT ब्याकग्राउन्डकै हुनुहुन्छ, किनकि यो त विशुद्ध कोड गर्नुपर्छ कि यहाँ चाहिँ एउटा सल्युसन निकाल्नुपर्छ नि त। सो अलिअलि IT ब्याकग्राउन्डको अथवा +2 लेभलको छ भने चाहिँ IT skills अलिअलि जानेको, त्यस्तो भयो भने चाहिँ त्यस्तो लेभलको स्टुडेन्ट्सहरूलाई लिन्छ। म अर्को कलेजबाट पढेर आएको विद्यार्थी हो, म सगरमाथा इन्जिनियरिङ कलेजबाट पढेर आएको विद्यार्थी, कोही अस्कलबाट हुनुहुन्छ, कोही अरू कलेजबाट हुनुहुन्छ र डिफ्रेन्ट ब्याकग्राउन्डको डिफ्रेन्ट स्टुडेन्ट्सहरूले एउटा कम्युनिटी बेस्ड इभेन्ट चलाउनलाई यहाँ आएर काम गरिरहनु भएको छ। किङ्स एकदमै ठुलो सपोर्ट हुनुहुन्छ हाम्रो लागि यो एकदम फ्लरिस गरिदिनको लागि, बट हामी चाहिँ एउटा कम्युनिटी हो।
नमस्ते, मेरो नाम चाहिँ यमु बज्राचार्य हो। म चाहिँ अहिले किङ्स कलेजमा इनोभेसन किचनमा काम गर्दैछु र इनोभेसन किचन चाहिँ हाम्रो अन्टरप्रेन्योर विङ हो किङ्स कलेजमा। हामी चाहिँ अन्टरप्रेन्योर माइन्डसेट चाहिँ फस्टर गर्न हेल्प गर्छौँ स्टुडेन्ट्स र भेन्चर्सहरूलाई।
नमस्ते, मेरो नाम चाहिँ अरुण सिंह नेपाली। अहिले चाहिँ मैले रिसेन्टली ब्याचलर्स कम्प्लिट गरेको छु कम्प्युटर इन्जिनियरिङमा। अनि मेरो चाहिँ अहिले ह्याकेडेमियामा चाहिँ एज एन इभेन्ट अर्गनाइजर अथवा इभेन्ट कोअर्डिनेटर काम गरिरहेको छु, यो एउटा कम्युनिटी नै भएर।
ह्याकेडेमिया भनेको चाहिँ हाम्रो 3 डेज रेजिडेन्सियल ह्याकाथन हो, एआई बेस्ड ह्याकाथन हो। हामीले चाहिँ डिफ्रेन्ट एजुकेसनमा भएको प्रब्लम्सहरू र च्यालेन्जेसहरूलाई चाहिँ लिस्ट डाउन गरेर चाहिँ हाम्रो पार्टिसिपेन्ट्सहरूलाई दिन्छौँ र उहाँहरूले चाहिँ त्यसको एआई बेस्ड अथवा टेक बेस्ड सल्युसन्सहरू, अलिकति इनोभेटिभ सल्युसन्सहरू निकालेर चाहिँ हाम्रो प्रोटोटाइप्सहरू बनाउनुहुन्छ।
ह्याकेडेमिया भनेको चाहिँ अब ह्याकाथनै हो। एक्चुली फर्म्याट हेर्न पर्ने हो भने चाहिँ ह्याकाथनहरू भइरहेको हुन्छ, होइन? र खासमा चाहिँ ह्याकाथन इन जेनरल चाहिँ यो टेक स्टुडेन्टहरूलाई अथवा IT स्टुडेन्ट्सहरूलाई चाहिँ आफ्नो पढेको कुराहरू कता युटिलाइज गर्न सकिन्छ त एउटा प्रोडक्ट बनाउनलाई एप्लिकेसन लेभलमा, होइन? सो त्यस्तो खालको कन्सेप्ट विदेशदेखि नै चलेर आइरहेको थियो, हाम्रो यो कन्टिन्युएसन हो। र ह्याकेडेमिया चाहिँ स्पेसिफिकली हाम्रो मेन पर्पस चाहिँ एजुकेसनमा काम गर्नु हो। अब भनौँ न, धेरै थिमहरू हुन्छ ह्याकाथनहरूमा चाहिँ, एजुकेसन हुन्छ, हेल्थ हुन्छ र मल्टिपल थिममा टन्नै ओपन गरिरहेको हुन्छ। हामी चाहिँ एउटा एजुकेसनमा मात्रै कन्स्ट्रिक्ट गरेर एक्चुली एजुकेसनमा नेपालको कन्टेक्समा अथवा ग्लोबल कन्टेक्समा भइरहेको प्रब्लम यस्तो छ है बुझाउन र टेक बेस्ड त्यसको सल्युसन दिनलाई चाहिँ हाम्रो यो मेन पर्पस चाहिँ त्यो हो।
हाम्रो चाहिँ अहिले करेन्टली चाहिँ 56 पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ र हाम्रो 17वटा टिमहरू हुनुहुन्छ अहिले। अनि 3 डेज रेजिडेन्सियल ह्याकाथन हामीले किङ्समै यता बबर भवनमै गरिरहेको छौँ।
एउटा इभेन्ट मात्रै नभएर एउटा होल जर्नी नै हो। हामीले थोरै यसमा चाहिँ सुरुदेखि नै पार्टिसिपेन्टलाई ग्रुम गर्ने र सकेपछि नै फलोअप गर्ने एउटा मेकानिजम ल्याएको छौँ। यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले पहिला, किनकि टेकको कन्टेक्समा अझ एआई अलिकति नयाँ छ र त्यसमा चाहिँ स्किल जेनेरेसनको लागि काम गर्छन् पहिला। सो त्यो स्किल जेनेरेसन गर्नको लागि चाहिँ पहिला हामीले एक महिनाको बुट क्याम्प चलाएको थियौँ अनलाइन। यो चाहिँ नेपाल अधिराज्यभरि जो पनि आएर पढ्न मिल्ने खालको बुट क्याम्प चलाएको थियौँ, त्यो स्किल जेनेरेसनको लागि भयो। त्यसपछि हाम्रो इनोभेसनको कुरा आयो। इनोभेसन चाहिँ ह्याकाथनमा इनोभेसन हुन्छ। हाम्रो अनलाइन लर्निङ जर्नीबाट अथवा त्यो बुट क्याम्पबाट पनि दुई तिनवटा पार्टिसिपेन्ट्स त्यहाँ आउनु भएको छ, त्यहाँबाट सिकेर आउनु भएको छ र ह्याकाथनमा त इनोभेसन गर्ने भइहाल्यो। र अब जस्तै त्यो इनोभेसन गरिसकेपछि यदि एकदम पोटेन्सियल आइडिया छ अरे त्यहाँ अथवा टिमले चाहिँ मलाई फर्दर लान चाहन्छु भनेर भन्नुभयो भने चाहिँ हामीले दुई तरिकाले केटर गर्छौँ। एउटा, यदि त्यो प्रोजेक्टमा कुनै हाम्रो भएको पार्टनर्सहरू, अहिले भएको पार्टनर्सहरू इन्ट्रेस्टेड हुनुहुन्छ फन्ड गर्न होस् या सँगै कोलाबोरेसन गर्नुहोस्, हामी चाहिँ त्यहाँ उहाँहरूलाई कनेक्ट गराइदिन्छौँ। अर्को, यदि उहाँहरूलाई आफ्नो स्टार्टअप खोल्न मन लाग्छ भने त्यो आइडियाबाट हामीले चाहिँ किङ्स कलेजको इनोभेसन किचन अथवा ओथारो इन्क्युबेसनको थ्रु फ्रीमा एन्ट्री दिएर होल एउटा प्रोसेसै फ्रीमा ग्रुमिङ गराएर स्टार्टअप बनुन्जेलसम्म त्यो इकोसिस्टममा लान्छौँ। कम्पिटिसन हो यो चाहिँ। कम्पिटिसनमा चाहिँ आएर सबैजनाले अब कम्पिट गर्ने एकअर्कासँग, आफ्नो सोल्युसन 3 दिनमा अथवा 48 आवर्समा बनाएर, आइडिएट गरेर, फुल एउटा बनाएर देखाउनुपर्छ। यो चाहिँ कम्पिटिसन हो। यसमा चाहिँ हामीले चाहिँ +2 लेभलदेखि ब्याचलर लेभलसम्मको स्टुडेन्ट्सहरूलाई चाहिँ अहिले गरेको छौँ, किनभने त्यो I think skill wise त्यो ग्याप चाहिँ त्यति धेरै हुँदैन यो दुइटा लेभलमा, अनि अलिकति फेयर कम्पिटिसन पनि हुन्छ। सो हामीले चाहिँ यो दुइटा लेभललाई अहिले गरेको छौँ। नर्मल्ली चाहिँ IT ब्याकग्राउन्डकै हुनुहुन्छ, किनकि यो त विशुद्ध कोड गर्नुपर्छ कि यहाँ चाहिँ एउटा सोल्युसन निकाल्नुपर्छ नि त। सो अलिअलि IT ब्याकग्राउन्डको अथवा +2 लेभलको छ भने चाहिँ IT skills अलिअलि जानेको त्यस्तो भयो भने चाहिँ त्यस्तो लेभलको स्टुडेन्ट्सहरूलाई लिन्छौँ।
सो ह्याकेडेमिया चाहिँ एज हामीले एउटा कम्युनिटी नै इस्टाब्लिस गर्न खोजिरहेको छौँ। So Hackademia is hosted by King's College. हामी चाहिँ एउटा इन्डिपेन्डेन्ट कम्युनिटी नै हो।
म अर्को कलेजबाट पढेर आएको विद्यार्थी हो। म सगरमाथा इन्जिनियरिङ कलेजबाट पढेर आएको विद्यार्थी। कोही अस्कलबाट हुनुहुन्छ, कोही अरू कलेजबाट हुनुहुन्छ र डिफ्रेन्ट ब्याकग्राउन्डको डिफ्रेन्ट स्टुडेन्ट्सहरूले एउटा एउटा कम्युनिटी बेस्ड इभेन्ट चलाउनलाई यहाँ आएर काम गरिरहनु भएको छ। किङ्स एकदमै ठुलो सपोर्ट हुनुहुन्छ हामीलाई यो एकदम फ्लरिस गरिदिनको लागि, बट हामी चाहिँ एउटा कम्युनिटी हो।
रेजिस्ट्रेसन चार्ज चाहिँ हामीले उहाँहरूलाई 3 दिन बस्नको लागि, यहीँ बस्नको लागि, यहीँ सुत्न खानको लागि चाहिँ 1500 चार्ज गरेको छौँ। अनि पर टिम नै।
पर टिम।
अनि त्यसपछि उहाँहरूले चाहिँ त्यसमा अब सेसन्सहरूदेखि लिएर ह्याकाथनको सबै रिसोर्सेसहरू अनि खाने बस्ने ओर्ने सबै नै कभर्ड हुन्छ। यो चाहिँ हाम्रो सेकेन्ड एडिसन हो ह्याकेडेमियाको। हामीले पहिला लास्ट इयर 2023मा गर्दा चाहिँ डिसेम्बरतिर गरेको थियौँ र हाम्रो चाहिँ ठ्याक्क 27 पार्टिसिपेन्ट्स र 7वटा जस्तो खालको टिम्सहरू थियो है।
हजुर।
सो 7वटा जस्तो टिम्सहरू थियो। अनि त्यसपछि हामीले चाहिँ त्यति बेला त्यसै 3 डेज रेजिडेन्सियल ह्याकाथन गरेको थियौँ र हामी त्यति बेला चाहिँ एउटा मात्रै प्रब्लम स्टेटमेन्ट थियो, टिचरको प्रब्लमलाई के थियो, टिचरको प्रब्लमलाई चाहिँ कसरी सल्भ गर्ने भनेर चाहिँ हामीले प्रब्लम स्टेटमेन्ट निकालेको थियौँ र त्यसैमा उहाँहरूले काम गर्नुभएको थियो।
हजुर, हो, सल्भ गर्ने।
हाम्रो त्यहाँबाट चाहिँ 2जना विनर्सहरू हुनुभएको थियो, जुनबाट चाहिँ एकजनालाई चाहिँ हामीले ओथारो इन्क्युबेसन प्रोग्राम, जुन चाहिँ हाम्रो किङ्स कलेजमा 6 महिनाको के भन्छ सेसन्सहरूदेखि लिएर वर्कसप्सहरूदेखि लिएर मेन्टरिङहरू गरेर एउटा इन्क्युबेसन प्रोग्राम नै हामीले डिजाइन गरेको छौँ। सो उहाँहरूलाई त्यसमा पनि इन्भाइट गरेको थियौँ र अहिले पनि आबद्ध हुनुहुन्छ।
हजुर, अब यसमा चाहिँ ग्रुप विनर हुन्छ। यो त अब एउटा टिम एफर्टै हो। ह्याकाथन भनेको चाहिँ कसैले कोड गर्नुहुन्छ होला, कसैले त्यहाँ बसेर डिजाइन बनाउनुहुन्छ होला वेबसाइटको लागि होइन, कसैले एआई मात्रै गर्नुहुन्छ होला, कसैले वेबसाइट बनाउनुहुन्छ होला, कसैले प्रेजेन्टेसनमा काम गर्नुहुन्छ होला। एउटा टिम एफर्ट हो यो चाहिँ। विनर ग्रुप हुन्छ एउटा। क्यास प्राइस सहित अरू गुडिजहरू पनि छ होइन। क्यास प्राइस चाहिँ 50,000को छ र अब सेकेन्ड थर्डलाई चाहिँ 20,000, 10,000 त्यसरी छ। अनि त्यो सँगसँगै हाम्रो स्पोन्सरहरूबाट अरू डिफ्रेन्ट गिफ्ट ह्याम्पर्सहरू पनि छ।